हजुरहरूले पनि भगवानलाई पाउन सक्नुहुन्छ, तर भगवानलाई पाउन देवता जस्तो छोरो बनाउन छ, देवता जस्तो नाति बनाउन छ भने घरको वातावरण पनि मन्दिरको जस्तै हुनुपर्छ। यति बुझ्नु होला। हामी सबैलाई थाहा छ देवता केवल मन्दिरमा बस्छन्, मसान घाटमा होइन। घरमा जे मन लाग्यो त्यही पकायो, जे मन लाग्यो त्यही खायो, अनि देवता हुनुभन्दा हुँदैन कहिले पनि। हजुरहरूलाई हाँसो लाग्यो होला, पण्डितले भनिरहन्छन् बेलुका गएर जे होला होला भन्नुभयो होला, तर यो साँचो कुरा हो, मेरो काम भन्ने हो। जिन्दगीमा सुख पाउने दुःख पाउने यहाँहरूले हो। एकदम म तितो कुरा गर्छु, हेर्नुहोस्। छोराले रुवाए पनि हजुरलाई रुवाउँछ, हजुरको छोराले आएर मलाई रुवाउँदैन। हजुरले मांसाहार नगरेर मलाई केही फाइदा हुँदैन, हजुरको शरीरलाई फाइदा हुन्छ, हजुरलाई फाइदा हुन्छ। ध्यान दिनु होला, हजुरलाई दुःख परेर म रुनु पर्दैन, तर मेरो धर्म हो बताउने, मेरो धर्म हो यहाँहरूलाई सही बाटो देखाउने, राइट वे देखाउने। म देखाउँछु, जे मन लागे त्यही गर्नुहोस् हजुरहरूले, जबरजस्ती छैन, तर ध्यान दिनुहोस्, लेखेर राख्नुहोस् आज मैले भनेको कुरा। जुन घरमा मांसाहार हुन्छ त्यो घरको परिवार सुखी रहँदैन। म देख्छु दाजुभाइ लडेका छन्, दिदीबहिनी लडेका छन्, आमा बाबासँग छोराछोरी लडेका छन्। यदि परिवारलाई सुखी बनाउन मन छ भने आजैदेखि मांसाहार छोड्नु र बच्चाहरूलाई पनि मांसाहार छोड्न भनेर भन्नु। मांसाहार कसैको जीवन खाएर जीवन बन्दैन, यो दानवी गुण। अझ खास गरेर आमाहरूलाई हेर्दा मलाई साह्रै चित्त दुख्छ। अनुहार हेर्दा त्यति राम्रो, त्यही माथि लिपस्टिक क्रिम लगाएपछि झन् राम्रो, दल्दलीतिर ब्युटी पार्लर गएपछि अझै राम्रो। अनुहार हेर्दा त्यति राम्रो, मन यति कठोर, राक्षस जस्तो मन, अप्सरा जस्तो मुहार, राक्षस जस्तो मन। आमाहरू साँचो बोल्दैछु, अनुहार अप्सरा जस्तो, मन राक्षस जस्तो, कसैको ज्यान खान सक्ने, कसैको लास खान सक्ने। अझ मैले एक ठाउँमा गएर ए बाबु यो खाना हुँदैन भनेको त हजुरले खानु नभए नखानुहोस्, तर हिंसा नगर्नुहोस् अरे। गजब छ बा, अरूलाई मारेर हिंसा गर्ने तिमीहरूले, मलाई हिंसा नगर्नुहोस् अरे। मैले के हिंसा गरेँ? हिंसा गर्न हुँदैन आफूले नखाए पनि अरे। हिंसा भनेको त मार्नु काट्नु अर्काको ज्यान खानु पो हो त, त्यो पो नगर्नु भनेको त। नखानु भन्दा खाएको मान्छेको बुराइ गर्दा हिंसा गर्न हुँदैन भन्नुहुन्छ। के भयो हिंसा भनेको के हो? अर्काको ज्यान खानु, अरूलाई मार्नु हिंसा हो नि। कति नबुझेको हो। कुकुर तिहारमा कुकुरको पूजा गर्छौं, कुकुरले आशीर्वाद दिन्छ भनेर। कुकुरको आशीर्वाद लाग्छ भने भेडा बाख्राको श्राप लाग्दैन? आशीर्वाद अनि श्राप एउटा सिक्काको दुईटा पाटा हुन्। आशीर्वाद लाग्छ भने श्राप पनि लाग्छ। बडा अजीब लाग्छ। अनुहार हेर्दा अप्सरा, मन हेर्दा राक्षस। कसैको ज्यान खान सक्ने, कसैको लास खान सक्ने मान्छे। आमा संसारको सबैभन्दा श्रेष्ठ प्राणी भनेको मनुष्य। मान्छेको लास छोयो भने नुहाउन पर्छ अरे, जनै फेर्न पर्छ अरे। संसारको सबैभन्दा उच्च कोटिको शरीर मनुष्य, मनुष्यको लास खा जनै फेर्ने अरे। अनि भेडा बाख्रा खाए के फेर्ने? जुनी फेर्न पर्छ महाराज। त्यो जुनीमा कल्याण छैन। ताली बजाए जोडले बजाउनु सक्यो, कान्छेलाई पेट फट पारेको। ताली बजाएर छोड्ने होइन, खाना छोड्न पर्यो। राधे राधे श्री राधे। मांसाहार छोड्न पर्यो। बल्ल बच्चाहरू देवता जस्तो हुन्छन्, बुढेसकालमा सेवा गर्छन्। होइन भने जति बच्चाहरूसँग माया लगाए पनि, जति पिरती लगाए पनि, आजकलका बाआमाको हाल के छ मैले भन्नु पर्दैन, समाजमा देख्नुभएकै छ। अलि बुढा नभएकाले देख्नु भएको छैन होला, 2-4 वर्षपछि हजुरहरूले पनि देख्नुहुन्छ। आज बुढा आमासँग जुन व्यवहार गर्दैछन् बच्चाहरूले, त्यही व्यवहार आजका युवा युवतीहरूसँग, आजका युवा नारीहरूसँग भोलि बच्चाहरूले गर्छन्। म लेखेर दिन्छु यो कुरा। राम्रो संस्कार दिनु, हजुरलाई भोलि फाइदा हुन्छ। होइन बाबु खानै पर्छ, नखाइ हुँदैन भन्नुहुन्छ भने मांसाहार गर्ने देवता हुन सक्दैन, राक्षसै हुन्छ। र भोलि दुःख दिन्छ, भोलि दानवीय गुण आउँछ। मैले भनेको यहाँहरूलाई गलत लागे घर गएर 10 मिनट सोच्नुहोस्। हजुरको छिमेकीमा, हजुरकै घरमा जुन घरमा मांसाहार पाक्छ त्यो घरको माहौल र जुन घरमा पाक्दैन त्यो घरको माहौल कति अन्तर हुन्छ। भगवानको कथा सुनेर मात्रै हुँदैन, जल फेरेर दियो बालेर मात्र हुँदैन। मांसाहार गर्ने मान्छेले बत्ती बाल्ने, दियो बाल्ने, कलश फेरि गर्नै पर्दैन, कुनै फल पाउँदैन त्यसले। शास्त्रमा लेखा छ हजुर। अरे नवरात्रिको बेला छ, या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। चण्डीमा दुर्गा सप्तशतीमा स्पष्ट रूपमा भनिएको छ, संसारका सबै प्राणीकी आमा देवी भगवती हुन्। भेडा बाख्राकी पनि, कुकुरकी पनि, गधाकी पनि, भैँसीकी पनि, प्रत्येक संसारको प्रत्येक जीवकी आमा देवी भगवती हुन्। र भगवतीका छोराछोरीलाई मारेर खाएर बत्ती बालेर धर्म हुन्छ, जल फेरेर धर्म हुन्छ।